नमस्ते, घटना यात्रामा स्वागत छ। के तपाईले कहिले सोच्नु भएको छ भारतीय उपमहाद्वीप र इरानका प्राचीन धर्महरू कुनै समय एउटै आध्यात्मिक सूत्रका फरक आयाम थिए भनेर? यदि मैले वैदिक र पर्सियन प्राचीन धर्ममा उल्लेख गरिएको पवित्र पेय र केही अनुष्ठानहरू वास्तवमा एउटै परम्पराबाट उत्पन्न भएका हुन् भने तपाईलाई कस्तो लाग्ला? आधुनिक सीमाहरूले भारतीय उपमहाद्वीप र इरानलाई छुट्याउनुभन्दा धेरै अघि यी दुई सभ्यताहरू भाषा, पुराना ग्रन्थहरू र आध्यात्मिक विचारहरूद्वारा एक अर्कासँग गहिरो रूपमा जोडिएका थिए। तर यो वैदिक धर्मसँग मिल्दोजुल्दो शक्तिशाली पर्सियन सभ्यता अन्ततः इस्लाम साम्राज्यवादीहरूको विजयसँगै पतन भयो र आज यो धर्मलाई थोरै जनसङ्ख्याले मात्र संरक्षण गरिरहेका छन्। यसै विषयलाई केन्द्रमा राखेर आजको भिडियो तयार गरिएको छ। इरानको यस प्राचीन धर्मलाई बुझ्नका लागि हामीले पहिले यसको सबैभन्दा गहिरो जरा बुझ्नु आवश्यक छ। एक यस्तो धार्मिक परम्परा जसमा वैदिक सनातन धर्मसँग जोडिएका आश्चर्यजनक समानताहरू देखिन्छन्। इरानका प्राचीन धार्मिक आधारहरू। पर्सियन सभ्यताको उदय बुझ्नका लागि हामीले सबैभन्दा पहिले प्राचीन इरानका धार्मिक र सांस्कृतिक आधारहरूलाई हेर्नुपर्छ। इरानी समाजमा धर्म कहिल्यै सानो वा गौण विषय थिएन। धार्मिकता उनीहरूको सभ्यताको केन्द्रमै रहेको थियो। पर्सियनहरूको उदय हुनुभन्दा धेरै पहिले लगभग 3000 ईसापूर्वदेखि 539 ईसापूर्वसम्म दक्षिण पश्चिम इरानमा प्राचीन इलामाइट सभ्यता फस्टाएको थियो। उनीहरूले 200 भन्दा बढी देवताहरू पूजा गर्दै बहुदेववादी धर्मको अभ्यास गर्थे र पुरातात्विक अनुसन्धानहरूले देखाएका छन् कि इलामाइटहरूले जिगुरात भनिने विशाल मन्दिर संरचनाहरू निर्माण गरेका थिए। प्राचीन वैदिक सनातनीहरू जस्तै प्रारम्भिक इरानी जनजातिहरूले पनि प्रकृति पूजा गर्थे र बहुदेववाद अभ्यास गर्थे। उनीहरूले आकाश, धरती, आगो, नदी तथा ब्रह्माण्डीय शक्तिसँग सम्बन्धित देवताहरूलाई श्रद्धापूर्वक पुज्ने गर्थे। तर करिब ईसापूर्व 2000तिर यस क्षेत्रको धार्मिक परिदृश्यमा ठूलो परिवर्तन आउन थाल्यो। त्यस समयमा यहाँ इन्डो-इरानी जनजातिहरू आए, जसलाई प्राय आर्यहरू भनेर चिनियो। भनिन्छ यही समूहका सांस्कृतिक पूर्वजहरू पूर्वतर्फ सरेर भारतीय उपमहाद्वीपमा पुगे र उनीहरूले त्यहाँ वैदिक धर्मको विकासमा योगदान दिए। जरथुस्त्र र जोरोआस्ट्रियन धर्मको उदय। करिब ईसापूर्व 1500 देखि 1000को बीचमा एक महान आध्यात्मिक सुधारक जरथुस्त्र देखा परे। यो करिब त्यही समयको आसपास थियो जब विश्वका धेरै प्राचीन सभ्यताहरूले धार्मिक उद्देश्यका लागि पिरामिड आकारका संरचनाहरू निर्माण गरिरहेका थिए। यी सभ्यताहरूले प्रकृतिको पूजा गर्थे र अनेकौं दिव्य शक्तिहरूको अस्तित्वमा विश्वास राख्थे। रोचक कुरा के छ भने यी पिरामिड आकारका संरचनाहरू विश्वका फरक फरक र एक अर्काबाट टाढा रहेका स्थानमा विकसित भएका थिए। जस्तै इरानको चोघा जानबिल, मेक्सिको पिरामिड अफ the सन, इजिप्टमा रहेको जोसरको पिरामिड, मेक्सिको मायान सभ्यताले निर्माण गरेको चिचेन इत्जा र ग्वाटेमालाको टिकाल आदि। यी पिरामिड जस्ता संरचनाहरू सामान्यतया मन्दिरहरू, धार्मिक मञ्चहरू वा पृथ्वी र आकाशलाई जोड्ने ब्रह्माण्डीय प्रतीकहरूका रूपमा परिचित थिए। तर जाराथुस्त्रले पुराना जातीय धार्मिक परम्पराहरूलाई चुनौती दिए र एक क्रान्तिकारी विचार प्रस्तुत गरे। संसारमा एकमात्र सर्वोच्च ईश्वर छन्, अहुरा माज्दा, जसको अर्थ हो बुद्धिमान परमेश्वर। यो नयाँ धार्मिक दृष्टिकोण पछि जोरोआस्ट्रियानिज्मको रूपमा परिचित भयो। तर जरथुस्त्रले आफ्नो क्रान्तिकारी विचार स्थापित गरे पनि पुराना इन्डो-इरानी विश्वासहरू पूर्ण रूपमा अस्वीकार गरेनन्। बरु उनले तिनीहरूलाई पुनर्व्याख्या गरे।
धेरै पुराना देवताहरू, जसलाई पर्सियन भाषामा देवाज भनिन्थ्यो, उनीहरूलाई विनाशकारी वा भ्रम फैलाउने शक्तिहरूको रूपमा परिभाषित गरियो, जबकि बुद्धिमान परमेश्वर अहुरा माज्दाको पूजा र सत्य र असत्य बीचको ब्रह्माण्डीय सङ्घर्षलाई यस नयाँ धर्मको केन्द्रबिन्दु मानियो। जोरोआस्ट्रियन दर्शनले आशा अर्थात् सत्य र व्यवस्था र द्रुज अर्थात् झुट र अराजकता बीचको सङ्घर्षलाई चित्रण गर्छ। मानिसलाई सत्य र व्यवस्थाको मार्ग अपनाउँदै यस ब्रह्माण्डीय सङ्घर्षमा नैतिक जीवन रोज्न प्रेरित गर्छ। यही विचारलाई जोरोआस्ट्रियन धर्मको प्रसिद्ध सिद्धान्त सद्विचार, सत्शब्द र सत्कर्मले संक्षेपमा व्यक्त गर्छ, जुन वैदिक ग्रन्थहरूमा वर्णित मन, वचन र कर्मको शुद्धता भन्ने दर्शनसँग निकै मिल्दोजुल्दो देखिन्छ। हिन्दू धर्म र जोरोआस्ट्रियन धर्मबीच साझा इन्डो-इरानी जरा। हिन्दू धर्म र जोरोआस्ट्रियन धर्म यी दुवै परम्पराहरू एउटै इन्डो-इरानी सांस्कृतिक संसारबाट उदाएको मानिन्छ। यसै कारणले यी दुई धर्महरूबीच भाषिक र अनुष्ठानका कार्यहरूमा निकै समानताहरू देखिन्छन्। संस्कृत वैदिक ग्रन्थको भाषा हो भने अवेस्तान जोरोआस्ट्रियन धर्मग्रन्थको भाषा हो। जसरी स्पेनिस र इटालियन भाषा एक अर्कासँग सम्बन्धित छन्, त्यसरी नै संस्कृत र अवेस्तान भाषा एक अर्कासँग धेरै नजिक मानिन्छन्। इन्डो आर्यन र इरानी भाषा बीचको एक प्रसिद्ध ध्वनिगत परिवर्तन यस्तो छ। संस्कृतमा भनिने स शब्दलाई पर्सियनहरू ह भनेर उच्चारण गर्छन्। उदाहरणको लागि इन्डस सभ्यता वा सिन्धु सभ्यतालाई उनीहरूले हिन्दू सभ्यता भन्थे। हिन्दू धर्म नभएर भारतीय उपमहाद्वीपमा रहेका सबै धार्मिक सम्प्रदायहरूको साझा सभ्यता भनेर चिनिन्थ्यो। त्यस्तै सप्त वा सङ्ख्या 7लाई इरानीहरू हप्त भन्छन्। हामी 7 दिनको साप्ताहिक चक्रलाई हप्ता भन्छौँ, त्यो इरानी शब्द हप्तबाट प्रभावित भएको हो। सोम वा पवित्र पेय अर्थात् सोमरसलाई पर्सियन यानि इरानी भाषामा होम भन्दथे। असुर वा राक्षसलाई पर्सियन भाषामा अहुर भनिन्थ्यो। यी दुई परम्पराहरू विकसित हुँदै जाँदा अर्को रोचक भिन्नता देखा पर्यो, जहाँ वैदिक धर्ममा देवलाई शुभ र सहायक शक्ति र असुरलाई दुष्ट शक्तिको रूपमा चित्रित गरियो, त्यहीँ जोरोआस्ट्रियनिजममा यसको व्याख्या उल्टो भयो। अहुर वा असुर शुभ र दिव्य शक्ति बने र देवा विनाश र भ्रमकारी शक्ति बने। यी दुई धर्ममा विपरीत अर्थमा व्याख्या गरिएका शब्दहरूले एउटै पौराणिक कथामा वर्णन गरिएका दुई समूहलाई एकदमै स्पष्ट सङ्केत गर्छ। यसले हामीलाई यो पनि सोच्न बाध्य पार्छ, कतै प्राचीन देव र असुर बीचको परस्परको सङ्घर्ष वास्तवमा भारतीय उपमहाद्वीप र पर्सियन भूभाग बीचको शक्ति सङ्घर्षको कथा त थिएन, जहाँ पर्सियनहरूले असुर वा अहुरलाई नायक र देवतालाई खलनायक मान्थे। साझा अनुष्ठान र सामाजिक संरचना। वैदिक र जोरोआस्ट्रियन धार्मिक परम्परा बीचको समानता केवल भाषामा मात्र सीमित छैन। वैदिक सनातन धर्मको महत्त्वपूर्ण अनुष्ठानलाई यज्ञ भनिन्छ भने जोरोआस्ट्रियन धर्मको महत्त्वपूर्ण अनुष्ठानलाई यस्न भनिन्छ। यी दुई अनुष्ठानमा पवित्र स्तोत्रहरूको उच्चारण गर्ने, ईश्वरलाई मिष्ठान्न अर्पण र पवित्र वनस्पतिहरूबाट तयार गरिएको पवित्र पेयको प्रयोग गरिन्छ। जोरोआस्ट्रियन धर्ममा अग्निको केन्द्रीय भूमिका रहन्छ। वैदिक धर्ममा मूर्तिहरूको पनि पूजा गरिन्छ, तर जोरोआस्ट्रियनहरूले परम्परागत रूपमा अग्नि मन्दिरहरूमा पूजा गर्छन्, जहाँ मूर्तिहरू हुँदैनन् तर पवित्र अग्नि लगातार बलिरहेको हुन्छ। यसै अग्निको सामु यस्ना अनुष्ठान सम्पन्न गरिन्छ र यसले प्रार्थना, शुद्धिकरण र ईश्वरलाई गरिने अर्पणलाई महत्त्व दिन्छ। यो अनुष्ठानमा भाग लिनेहरूले मुख छोप्ने गर्छन्, जसले गर्दा उनीहरूको थुकका छिटा अनुष्ठान गर्ने स्थान र वस्तुहरूमा नपरुन्।
यो अग्निलाई स्वयं ईश्वरको रूपमा पूजा गरिँदैन, बरु यसलाई शुद्धता, सत्य र अहुरा माज्दाको दिव्य उपस्थितिको शक्तिशाली प्रतीकको रूपमा हेरिन्छ। पुजारीहरूले सावधानीपूर्वक अग्नि व्यवस्थापन गर्छन् र अवेस्ता भनिने ग्रन्थबाट प्रार्थना उच्चारण गर्दै अनुष्ठान सम्पन्न गर्छन्। अग्निप्रतिको यो श्रद्धा प्राचीन वैदिक परम्पराहरूको पनि प्रतिबिम्ब हो, जहाँ आगोलाई मानव र दैवीय शक्तिबीचको पवित्र दूतको रूपमा हेरिन्छ। त्यति मात्र नभएर वैदिक धर्ममा उपनयन भनिने पवित्र धागो वा जनैको अनुष्ठानले आध्यात्मिक र अनुशासित जीवनको आरम्भको सङ्केत गर्छ भने जोरोआस्ट्रियनिजममा पनि यस्तै अनुष्ठान छ, जसलाई कुस्ती समारोह भनिन्छ, जहाँ पवित्र धागो कम्मरमा बाँधिन्छ र यसले आध्यात्मिक अनुशासनको प्रतीकको रूपमा काम गर्छ। यसबाहेक यी दुई धर्महरूबीच सामाजिक संरचनाहरूमा पनि समानता देखिन्छ। प्रारम्भिक जोरोआस्ट्रियन समाज मुख्यतः तीन समूहमा विभाजित थियो: अथर्वान पुरोहित वर्ग, रथेष्ट योद्धाहरू, वस्त्र कृषक वर्ग। यी समूहहरू प्राचीन वैदिक समाजका ब्राह्मण, क्षत्रिय, वैश्य वर्गसँग निकट रूपमा सम्बन्धित छन्। तर जोरोआस्ट्रियन धर्मभित्रको राम्रो पक्ष के हो भने मानिसहरू सामाजिक वर्गभित्र मात्र विवाह गर्न बाध्य छैनन्। सबै वर्गका मानिसहरूलाई आपसमा विवाह गर्न स्वतन्त्रता छ। यसको विपरीत हिन्दू सामाजिक परम्परामा अझै पनि प्राय आफ्नै सामाजिक वर्गभित्र मात्र विवाह गर्न जोड दिइन्छ। पर्सियन राजनीतिक शक्तिको विस्तार। जरथुस्त्रले इरानी जनजातिहरूलाई आध्यात्मिक रूपमा एकत्रित त गरे, तर उनीहरू राजनीतिक रूपमा शताब्दीौंसम्म विभाजित नै रहे, किनकि यो समयमा साम्राज्यहरू विस्तार र सङ्कुचनको प्रक्रिया चलिरहेको थियो। यो अवस्था तब मात्र परिवर्तन भयो जब ईसापूर्व 600 तिर एक असाधारण नेता देखा परे, Cyrus the Great. Cyrus the ग्रेटको साम्राज्य अत्यन्त शक्तिशाली थियो र यस समयमा पर्सियाको विस्तार पूर्वतर्फ पन्जाबबाट पश्चिमतर्फ ग्रिससम्म र मध्य एसियाको उत्तर-पूर्वी भागदेखि दक्षिणतर्फ इजिप्टसम्म फैलिएको थियो। यसै समयमा पर्सियनहरूले पश्चिमी पन्जाबमा हिन्दुस प्रोभिन्स नामक प्रान्त स्थापना गरे। यो हिन्दू शब्दको सबैभन्दा पुरानो अभिलिखित प्रयोगहरूमध्ये एक हो, जुन मूलत पर्सियनहरूले सिन्धु नदीको पूर्वतर्फ बसोबास गर्ने मानिसहरूलाई जनाउन प्रयोग गरेका थिए। जोरोआस्ट्रियन धर्म, वैदिक र अब्राहमिक धर्मबीचको पुल। धेरै इतिहासकारहरूले जोरोआस्ट्रियनिजमलाई वैदिक र अब्राहमिक धर्मबीचको पुलको रूपमा वर्णन गर्छन्, जसले पुराना बहुईश्वरवादी धर्म र पछि आएका एक ईश्वरवादी धर्महरू बीचको सम्बन्ध स्थापना गर्छ। जब एचेमेनिड साम्राज्य अन्तर्गत विशाल क्षेत्रहरू जस्तै बेबिलोन र जेरुसलेम पर्सियन राजाहरूको शासनमा थिए, यस समयमा यहुदी समुदायहरू पर्सियन प्रशासन अन्तर्गत बसोबास गर्थे, जसले सांस्कृतिक र धार्मिक आदानप्रदानको अवसर सृजना गर्यो। प्राचीन ग्रिक लेखकहरूले पनि पर्सियन धार्मिक अभ्यासहरू अवलोकन गरेका थिए। इतिहासकार हेरोडोटसले पर्सियन अनुष्ठान र परम्पराहरूको विवरण लेखेका छन्। ग्रिक माइथोलोजी र जोरोआस्ट्रियनिजम धर्ममा पनि केही समानताहरू छन्। दुवै धर्ममा ब्रह्माण्डीय व्यवस्था र अराजकता बीचको सङ्घर्षलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। धेरै विद्वानहरू विश्वास गर्छन् कि जोरोआस्ट्रियनिजमले पछि आएर अब्राहमिक धर्महरूका विचारहरूलाई पनि केही हदसम्म प्रभाव पारेको थियो। स्वर्गदूत र दुष्ट आत्माहरू, आत्माहरूको अन्तिम न्याय, स्वर्ग र नर्क, मृतकहरूको पुनरुत्थान आदि अब्राहमिक विश्वासहरू जोरोआस्ट्रियनिजमको अवधारणाहरूसँग मिल्दछ। पर्सियामा इस्लाम कसरी स्थापित भयो? सातौं शताब्दीमा ससानियन साम्राज्यको शासनकालमा पर्सियन साम्राज्य पतन भयो।
बाइजेन्टाइन साम्राज्यसँग दशकौंसम्मको थकित पार्ने युद्धले पर्सियन स्रोतहरू समाप्त भएको थियो। यसकारण राजनीतिक अस्थिरता बढ्न थाल्यो, छिटो छिटो शासन परिवर्तन हुन थाले र गृहयुद्धहरू हुन थाले। यसैबीच राजतन्त्र र जोरोआस्ट्रियन पुरोहित वर्गबीचको नजिकको गठबन्धनले साम्राज्यभित्र बसोबास गर्ने क्रिस्चियन र यहुदी जस्ता धार्मिक अल्पसंख्यकहरूमा तनाव सृजना गर्यो। जब अरब मुस्लिम सेनाले सन् 630 को दशकमा आक्रमण गर्न आए, कमजोर बनेको पर्सियन साम्राज्यले प्रभावकारी रूपमा युद्ध गर्न सकेन र अन्तत पर्सियन साम्राज्य ध्वस्त भयो। इस्लामीहरूको विजयपछि धेरै पर्सियनहरू क्रमशः इस्लाम धर्ममा रूपान्तरित भए, तर जोरोआस्ट्रियनिजम पूर्ण रूपमा भने हराएन। केही समुदायहरू इरानमै छन् भने धेरै जनसङ्ख्या भारतदेखि उत्तर अमेरिकातिर पलायन भए। भारतमा उनीहरू फारसी भनेर चिनिन्छन् र आफ्ना प्राचीन धार्मिक परम्पराहरू जोगाइरहेका छन्। टाटा, वाडिया, गोदरेज, इरानी जस्ता थर भएका भारतीय उद्योगपतिहरू जोरोआस्ट्रियन फारसी समुदायका प्रसिद्ध चिनारीहरू हुन्। समयसँगै जोरोआस्ट्रियन र वैदिक परम्पराहरू फरक दिशामा विकसित भए। वैदिक सनातन धर्म विविध परम्परातर्फ र अर्को जोरोआस्ट्रियन धर्म एक ईश्वरवादतर्फ। तर तिनीहरूको साझा इन्डो-इरानी सम्पदाले हामीलाई सम्झाउँछ कि संसारका धेरै महान सभ्यताहरू एकै सांस्कृतिक जराबाट उब्जिएका थिए, जसले मानवताको आध्यात्मिक इतिहासलाई यसरी आकार दिएको छ कि आज पनि जरा खोतल्दै जाने हो भने एउटै भावनात्मक प्रतिध्वनि सुनिन्छ। तपाईंलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला।